काेईरालाको अचार बनाउन लागेको साथीहरू, मैले चाहिँ आज काेईरालाको अचार बनाउँदैछु। हजुरहरू हेर्नुहोला म कसरी बनाउँछु है त। काेईराला, यसलाई काेईराला भन्छन् साथीहरू। यति मिठो हुन्छ, यति मिठो हुन्छ। अब यो केलाउनु पर्छ, अहिले यो केलाएर बनाउने हो साथीहरू। यस्तो यस्तो हाल्नुपर्छ, यो चाहिँ हाल्नुपर्छ है, त्यसपछि मिठो हुन्छ। आलु हाल्नु पर्यो कागती, त्यसपछि तिलको छोप हाल्नु पर्यो साथीहरू, यहाँबाट मिठो हुन्छ। त काेईराला को कोले खानुभएको छ कमेन्ट गर्नु होला, मिठो हुन्छ है। हेलो साथीहरू, गुड मर्निङ, welcome छ है मेरो युट्युब च्यानलमा हजुरहरूलाई। फेरि पनि म नयाँ भिडियो ल्याएर आइसकेको छु हजुरहरूको साथमा। हजुरहरूले हेरेर साथ दिनुहोला है त। मैले चाहिँ आज के भिडियो बनाउँदैछु भनेर साथीहरू, काेईरालाको अचार बनाउँदैछु। यसलाई काेईराला भन्छन् है त। म चाहिँ यता छु। अब चाहिँ यो केलाउनु पर्छ, केलाएर उसिनेर बनाउनु पर्छ साथीहरू। म अब बनाउनुतिर लाग्छु है त। ल साथीहरू, मैले चाहिँ यो के अरे काेईराला चाहिँ केलाएर यहाँ उसिन्न हालेको छु, हेर्नुहोला उसिन्दैछु है। उसिन्छ यो, उसिनेर बनाउने हो साथीहरू। र साथीहरू, मैले चाहिँ उसिनिसकेँ है। यो चाहिँ यत्तिकै उसिनिसक्यो, यो उसिनेछ। अब आलु पनि मैले उसिनिसकेँ, आलु पनि उसिनिसक्यो, यो पनि उसिनिसक्यो। अब चाहिँ मैले तिल भुट्छु साथीहरू, तिल हेर्नुहोस् है, तिल भुट्छु। यहाँबाट धनियाँ पनि काट्छु, हरियो खुर्सानी काट्छु। ल है त। ल साथीहरू, म चाहिँ अचार बनाउन लागेको है। यहाँ चाहिँ आलु मैले काटिसकेँ, आलु काटिसकेँ। त्यसपछि गएर यो हाल्छु म यहाँ है, काेईराला हाल्नु पर्यो। काेईराला हाल्नु पर्यो साथीहरू। त्यसपछि गएर हरियो खुर्सानी हाल्नु पर्यो। थोरै धनियाँ पनि हालिदिनु पर्यो, धनियाँ। त्यसपछि गएर थोरै नुन अहिले चाख्नुपर्छ, थोरै रातो खुर्सानी पनि हालौँ। त्यसपछि गएर यो तिल सिलौटोमा पिसेको तिलको छोप है साथीहरू, तिलको छोप। मैले चाहिँ हातले बनाउनु लागेको है, हात धोएर आएको हो है साथीहरू, फोहोर नमान्नु होला। म अब तेल डढाएर, मेथी डढाएर ल्याउँछु ल। म साथीहरू, मैले तेल डढाएर ल्याइसकेँ। अब बेसार हाल्नुपर्छ है। बेसार हालेँ, त्यसपछि गएर यसरी बहनी गरिदिने। ल अब कागती निचर्ने मजाले, कागती।
एक दाना त हाल्नै पर्यो है साथीहरू, एक दाना। यस्तो निचर्ने भए चाहिँ हड्डी पनि यहीँ बस्छ कि, आनन्द हुन्छ। ल अब मजाले मोल्ने, हातले मोल्छु है म, हात धोएर आएको, म त हातले मोल्ने हो साथीहरू। यसमा मोलेर देखाउनु पर्यो, देखिएन के। ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, अचार रेडी भयो। अमिलो भएर चाहिँ टक्क नुन चाहिँ थप्नु पर्यो थोरै, पिरो पनि छ, नुन चाहिँ अलिकति कम रहेछ। ल हजुरहरू पनि बनाएर खानु होला साथीहरू, यसरी काेईरालाको अचार है। आहा मिठो भयो। ल आजलाई यति नै साथीहरू, बाई। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ हजुरहरूले पनि बनाउन सक्नुहुन्छ है।